गायक एवं सर्जक प्रकाश दुतराजको पछिल्लो गीत ‘करिम’ विवादमा मुछिएको छ। गत सोमबार सार्वजनिक गीतमा प्रकाशले वादी समुदायका महिलाको पीडा र बाध्यता समेटेका छन्। यो समुदायका महिला तथा बालिकाले बाध्यताले यौन व्यवसायमा लागेको कथा गीतको म्युजिक भिडियोमा देख्न सकिन्छ। भिडियोलाई लिएर अहिले सामाजिक सञ्जाल दुई कित्तामा बाँडिएको छ। कतिले उनको गीतको प्रशंसा गरिरहेका छन् भने कतिले आलोचना। केहीले वादीहरू देह व्यापारी हुन् भन्ने भाष्यलाई निरन्तरता दिन खोजेको आरोप समेत लगाएका छन्। भिडियोको केही दृश्य तत्काल हटाउन समेत उनीहरूले माग गरेका छन्। दुतराज पछिल्लो समयका चर्चित गायक हुन्। समाजका यथार्थ विषय गीत सङ्गीतमा फरक किसिमले उठाएको कारण सधैँ प्रशंसा मात्र बटुल्दै आएका उनी यसपटक भने आलोचनामा परेका छन्। यस विषयमा उनले समाजका धेरै विषय गीत सङ्गीतमा प्रस्तुत गरेर सकारात्मक प्रभाव पारेको बताए पनि ‘करिम’ गीत भने विवादमा मुछिँदा दुःख लागेको बताएका छन्। गीतको विवादले र पब्लिकका विभिन्न प्रतिक्रियाले यो विषयमा गीत लेखेर गल्ती गरेछु कि भन्ने अनुभूति समेत भएको उनले स्पष्ट पारेका छन्।